दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। विविध विषयमा संवाद, कुराकानी र विश्लेषण गर्ने क्रममा आज हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल कहाँ छौँ। माननीय मन्त्रीज्यूसँग आज हामी विशेष गरी शैक्षिक क्षेत्र र योसँग जोडिएका विषयमा कुराकानी गर्नेछौँ। त्योभन्दा पनि विद्यार्थी र अभिभावकका गुनासा र उनीहरूका जिज्ञासाहरूलाई मेटाउने प्रयास गर्नेछौँ। मन्त्रीज्यू, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
लकडाउन छ, सबैतिर अन्यल के छ भने शैक्षिक सत्र घर्किन लाग्यो, परीक्षाहरू स्थगित छन्, अब कसरी अगाडि बढ्छ शिक्षा क्षेत्र भन्ने गुनासो बढी छ, भन्ने जिज्ञासाहरू बढी छन्। अब कसरी अघि बढाउने, सुचारू गर्ने तपाईँले तयारी गर्नुभएको छ?
अहिले तपाईँसँग कुरा गरिरहेको मितिमा समयमा कुरा गर्दाखेरि हाम्रो शैक्षिक सत्र चाहिँ बिग्रिएको छैन। सामान्यतः हाम्रो वैशाख 2 बाट भर्ना सुरु हुने, 14 सम्म जाने हो। त्यसपछि वैशाखको 21 मा आएर पठन पाठन सुरु हुने हो। हाम्रो तालिका यो हो। अब 1 देखि 9 सम्मको हाम्रो परीक्षा हामीले गराइसकेका छौँ। अनि अब 10, 11, 12 को परीक्षा चाहिँ स्थगन भयो। यत्रो ठुलो यो कोभिड-19 को जो विपत्ति छ, महामारी छ हैन, त्यो कारणले गर्दा हामीले रोक्यौँ। र नेपालको अहिलेको परिस्थिति हेर्दाखेरि अब अहिले डब्लुएचओकै बुझाइको आधारमा पनि संसारका ती 10वटा देशमा नेपाल पर्छ जहाँ मृत्यु भएको छैन र सङ्क्रमण अरूसँग तुलना गर्दाखेरि धेरै भएको छैन। र सरकारको तर्फबाट यसलाई व्यवस्थित गर्न चौतर्फी पहल र प्रयत्न भएको छ। अहिले अब वैशाख 25 सम्म बन्दाबन्दीको चाहिँ कार्यक्रम छ। त्यसपछि जीवनका विभिन्न क्षेत्रहरूमा चाहिँ कहाँ कहाँ खोल्न मिल्छ त्यहाँ खोल्नेतिर जान्छ, जहाँ जहाँ मिल्दैन रोक्नेतिर जान्छ। र सबभन्दा पछाडि खोल्ने चाहिँ शैक्षिक संस्थाहरू हुन्छन्, किनभने त्यहाँ भिडभाड, विद्यार्थीहरूको उपस्थितिलाई हेरेर। तर मेरो अनुमानमा अहिलेसम्मको योभन्दा एकदम भिन्न विकराल परिस्थिति भएछ भने त्यही बेलामा हामी नयाँ प्रकारले सोच्छौँ, नत्र यही ढङ्गको अवस्था रह्यो भनेदेखि अब बाहिरबाट आउनेलाई हामीले सबै हाम्रा चाहिँ फ्लाइटहरू रोकिसकेका छौँ, सीमाहरूलाई हामीले चाहिँ बन्द गरेका छौँ। अब आइसकेको सङ्क्रमणलाई हामीले चाहिँ व्यवस्थित गरेर अब फेरि चाहिँ 81 वर्षको महिला पनि चाहिँ उपचारबाट घर फर्किनु भएको अवस्था छ। त्यस कारणले यो कन्ट्रोलमा आउँछ। त्यसो गर्दाखेरि अब मैले यो 25 गतेभित्र चाहिँ अहिले लिएका परीक्षाहरू जो छन् तिनीहरूको रिजल्ट गर भन्छु। त्यसपछि त्यसको अर्को हप्तामा गएर चाहिँ भर्ना प्रक्रिया अगाडि बढाऊ भन्छु। अनि अब सङ्घ, प्रदेश, लोकल सरकार सबैले मिलेर यो काम गर्नुपर्दछ। त्यसरी गर्दाखेरि चाहिँ अब विश्वविद्यालयले, सिटिभिटीले या राष्ट्रिय परीक्षा बोर्डले बन्दाबन्दी खुलेर सामान्यीकरण भएको दिशामा जाँदाखेरि चाहिँ 3 हप्तामा परीक्षा गराउन सक्छु भन्नुभएको छ। भने मैले एकछिन चाहिँ अनुमान गर्नुहोस्, सकेसम्म म जेठभरिमै चाहिँ परीक्षा गराउन कोसिस गर्छु। अझै फेरि यो उच्च स्तरीय समिति छ, उसले सिफारिस गर्छ, मन्त्री परिषदले आवश्यक निर्णय गर्छ। ढिलोमा असारमै पनि हामीले चाहिँ 15 भित्र चाहिँ 10, 11, 12 का परीक्षाको तालिका लिएर हामीले परीक्षा गराउन गयौँ भनेदेखि पहिले हामीलाई चाहिँ 69 दिन लाग्थ्यो रिजल्ट निकाल्न, अहिले हामी एक महिनाभित्रपट्टि रिजल्ट निकाल्ने गरेर हामी तयारी गर्दछौँ। भनेपछि हाम्रो सामान्यतः महत्त्वपूर्ण चाडपर्व अगाडि नै हाम्रो पठन पाठन सुरु हुन्छ। जाडोको बिदा, गर्मीको बिदा, चाडपर्वको बिदा मिलाइन्छ र अतिरिक्त कक्षाहरू चाहिँ व्यवस्था गरेर विद्यार्थीको न्यूनतम सिकाइलाई सुनिश्चित गरिन्छ। त्यसैले म सबैलाई के भन्न चाहन्छु भने शैक्षिक सत्र तलमाथि हुन दिइँदैन। यत्रो विपद आएको बेलामा अलिकति असर त स्वाभाविक ढङ्गले पर्दछ। अब असामान्य परिस्थितिमा असामान्य ढङ्गले सोच्नुपर्छ र काम गर्नुपर्छ। त्यसैले तपाईँ मार्फतबाट पनि म सबैलाई चाहिँ शैक्षिक सत्र चाहिँ व्यवस्थित गर्ने गरेर हामी लागिराखेका छौँ भन्न चाहन्छु।
यसको अर्थ एसी र 10 र 12 का विद्यार्थीहरूले चाहिँ बढीमा असार, नत्र जेठमा परीक्षा हुने गरी तयारी गरेर बसे भयो।
तयारीमा हुनुहुन्छ उहाँहरू अहिले पनि है, तयारीलाई जारी राख्नुहोस्। अब वैज्ञानिक समुदायले के भन्छन् त्यसको आधारमा हामीले निर्णय गर्ने हो। यसको बारेमा घोषणा गर्ने कोही छैन, कुनै पात्र छैन अहिले विश्वमा, नेपालमा पनि कोही छैन। परिस्थितिको ठिक ढङ्गले मूल्याङ्कन गरेर निर्णय गर्नुपर्दछ। म विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि आफ्नो परीक्षाको तयारी गर्नुहोस्। अनि एकदम चाहिँ घरका अभिभावकलाई पनि भन्न चाहन्छु, पढ पढ भनेर विद्यार्थीलाई तनावमा राख्ने काम नगर्नुहोस्। यो सङ्कटले हामीलाई नयाँ ढङ्गले चाहिँ बुझ्न प्रेरित गरेको छ। तर मोटामोटी मन्त्रीको हैसियतले के योजना छ भन्दा मेरो योजना मैले राखेँ। अब परिस्थिति चाहिँ योभन्दा भिन्न ढङ्गले भएछ भनेदेखि 12 को परीक्षा अर्को वर्ष जान्छ हैन, अनि त्यसपछि चाहिँ हामीले 10, 11 को परीक्षा बारेमा भिन्न ढङ्गले सोध्नुपर्ने पनि आउन सक्दछ मन्त्रीको हैसियतले। तर म परीक्षाको पक्षमा छु। देशको अहिलेको समग्र परिस्थितिलाई हेर्दाखेरि चाहिँ यो सामान्यकरण गर्दै यसलाई लैजाने दिशैतर्फ जान्छु भन्न चाहन्छु।
अहिले कोरोना हाम्रो काबुभित्रै छ, त्यसकारण हामी सामान्यकरण गर्दै लैजाने गरी यो सेड्युल तपाईँले बनाउनु भएको हो।
हजुर हो।
अहिले अनलाइन कक्षाहरू चलिरहेका छन् र चलाउने तयारीहरू भइरहेका छन्। विशेष गरी शिक्षा क्षेत्रमा प्रविधिहरू भित्रिने क्रम छ, जसलाई तपाईँहरूले पनि प्रमोट पनि गर्नुभएको छ। तर अनलाइन कक्षाहरू अहिले चलिरहेको कसरी निगरानी गरिरहेको छ, यसका विषयमा विभिन्न गुनासाहरू पनि छन्। यसका कमजोरीका विषयमा शिक्षा मन्त्रालयले चाहिँ कतिको सहज बनाइदिएको छ वा कसरी निगरानी गरिरहेको छ?
पहिलो कुरा, अबको यो सङ्कटको बेलामा आजै यतिखेरै हामीले केही विकल्प दिन सक्छौँ भनेर हामीले दुईटा टोलीहरू छन् हाम्रा। एउटा चाहिँ खुला विश्वविद्यालयको भिसीको नेतृत्वमा समग्र विश्वविद्यालय, सिटिभिटी, प्राविधिक शिक्षा, विद्यालय शिक्षा समग्रलाई चाहिँ हामी चाहिँ अब डिजिटलाइज कसरी गर्न सक्छौँ, हामी चाहिँ दूर शिक्षालाई कसरी लागू गर्न सक्छौँ, अनलाइनमा हामी कति जान सक्छौँ, एफएम र टेलिभिजनलाई कसरी प्रयोग गर्न सक्छौँ भनेर एउटा समग्र अवधारणा बनाउने काम भएको छ। उहाँहरूले मोटामोटी अवधारणा तयार गरिसक्नु भएको छ। अर्को एउटा हाम्रो यहाँ डिजीको नेतृत्वमा अर्को एउटा टोली बनाएका छौँ, जसले चाहिँ अहिलेसम्म विद्यालय शिक्षामा तयार गरेका सामग्रीहरूलाई हामी एक ठाउँ ल्याएर यही बेलामा हामी चाहिँ घरमा बसिरहेका विद्यार्थीहरूलाई हामी सिक्ने सिकाउने वातावरण बनाउन खोज्दैछौँ। त्यसरी हेर्दाखेरि नेपाल टेलिभिजनबाट अहिले तपाईँ आइतबारदेखि शुक्रबारसम्म 9 र 10 को भर्चुअल क्लास चलेको छ। डिस होमले पनि चाहिँ कतिपय चलाइराखेको छ। अनि अब हाम्रो पाठ्यक्रम विकास केन्द्रसँग मिलेर बनाएका सामग्रीहरू 1 देखि 8 सम्मका पनि अहिले चाहिँ मानव स्रोत विकास केन्द्रले चाहिँ यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भन्छ, एउटा समझदारी कायम गरिसकेको छ। अब हामी सबैसँग छलफलको प्रक्रियामा छौँ। टेलिभिजन एसोसिएसनसँग छलफल गऱ्यौँ, केबलहरूसँग छलफलहरू गऱ्यौँ, डिसोमसँग कुराकानीहरू गरेका छौँ। यो बेलामा, यो सङ्कटको बेलामा चाहिँ घरमा बसेका विद्यार्थीहरूलाई शिक्षात्मक गतिविधिमा सरिक गराउँ भनेर ल्याएको कुरा हो। तर अब यो सङ्कटले हामीलाई चाहिँ हाम्रो परम्परागत चाहिँ जुन पद्धति छ त्यो पद्धतिको बारे पनि विकल्प सोच भनेको छ नि त। अनि त्यो कोणबाट पनि हामी दीर्घकालीन ढङ्गले जान सक्छौँ कि सक्दैनौँ भन्ने पनि हामी छलफलको प्रक्रियामा छौँ। त्यसैले अहिले हामी अब यो प्रणालीलाई लागू गर्दा चाहिने सामग्री, जनशक्ति, त्यस्तै इन्टरनेटको चाहिँ उपलब्धता, विद्युतीय सुविधा, हैन, यी सबै आयामहरूमाथि हामी छलफलको प्रक्रियामा छौँ।
बजेट निर्माणको बेला पनि सुरु भएको छ, नीति तथा योजना पनि अब केही समयमै सरकारले ल्याउनु पर्ने हुन्छ। यस्तो अवस्थामा प्रविधि मैत्री, तपाईँले अघि भने जस्तै अब शिक्षा क्षेत्रलाई पनि हेर्ने दृष्टिकोण परिवर्तन गर भनेर कोरोनाले भनेको छ। शिक्षा क्षेत्रलाई प्रविधि मैत्री बनाउनका लागि कस्ता योजनाहरूबारे सोच्दै हुनुहुन्छ?
अहिले बजेट निर्माणको सन्दर्भमा हाम्रो मूलभूत रूपमा हामी सार्वजनिक शिक्षाको सबलीकरणमाथि हाम्रो सबभन्दा उच्च जोड छ।
हाम्रो चाहिँ 85 सालसम्ममा नेपालका सार्वजनिक शिक्षा प्रदान गर्ने संस्थाहरूको चाहिँ गुण स्तरमा चाहिँ एउटा ठुलो रूपान्तरण आउनुपर्दछ। अहिले हाम्रो प्राथमिकता यहाँनिर छ। त्यसैले अब यो शिक्षा मात्रै होइन, विज्ञान प्रविधि मन्त्रालय पनि हो यो। अनि हामी अहिलेको युग चाहिँ अब प्राविधिक क्रान्तिको युग हो। त्यसैले प्रविधिको क्षेत्रमा हामी के के गर्न सक्छौँ, हामी बहुविधागत प्रयोगशालाको कुरा पनि गरिराखेका छौँ। यतापट्टि अहिले हाम्रो कक्षा कोठामा चाहिँ सिकाइलाई चाहिँ रूपान्तरण गर्नको लागि हामीले प्रविधि मैत्री बनाउनै पर्छ। हाम्रो चाहिँ हरेक विद्यालयमा आइसिटी ल्याब, हाम्रो हरेक विद्यालयमा साइन्सको ल्याब, यस्तो कुराहरू चाहिँ हामीलाई एकदमै चाहिँ आवश्यक छ। अनि अहिले कम्तीमा माध्यमिक लेभलका स्कुलहरूसम्म यो वर्ष हामीले पुर्याउन सक्यौँ भनेदेखि हैन, अब हामी अरू स्कुलमा पनि जान सक्दछौँ। त्यस्तै किसिमले कस्तो भन्दाखेरि शिक्षाको सुशासनको लागि पनि प्रविधि मैत्री हुनुपर्छ। त्यो गर्दा टिचरलाई त्यसको लागि तयार गर्नु पर्यो। टिचर तयार नभइकन हुँदैन नि त, हैन। त्यस कारणले हामी अब हाम्रा नमुना स्कुल छन्, हाम्रा प्राविधिक स्कुल छन्, हामी चाहिँ यी सबैलाई चाहिँ हामी चाहिँ गुणात्मक ढङ्गले यिनीहरूलाई लैजाने सन्दर्भसँग जोडिराखेका छौँ। अब यत्रो ठुलो विपद आएको छ, बजेट कति हुन्छ हैन, कुन ढङ्गले आउँछ, त्यो सबै पक्षहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ।
हाम्रा धेरै विद्यार्थीहरू निजी शिक्षा प्रणाली अन्तर्गत छन् अहिले र सरकारले चैत महिनाको शुल्क मिनाहा गरिदिनु पनि भनेको छ र त्यसपछि पनि यो महिना पनि पढाइ हुने सुरसार छैन। यो 2 महिनाको पनि शुल्क मागियो, चैतको लिइसक्यो र यो महिनाको पनि शुल्क मागियो भनेर अभिभावकहरूले गुनासो गरेका छन्। यसमा चाहिँ मन्त्रालयले के गर्छ?
विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय सरकारमा छ, स्थानीय तहमा गएको छ। त्यस कारणले दिनदिनका घटनाक्रमसँग जुडेका, विद्यालयसँग जुडेका कुरा स्थानीय सरकारले नै त्यसको चाहिँ हेरविचार गर्नुपर्छ, अनुगमन गर्नुपर्दछ। अनि त्यसलाई चाहिँ एउटा पारदर्शिताको प्रणालीमा लैजानुपर्दछ। म तपाईँको कार्यक्रम मार्फत पनि सबै स्थानीय तहका सरकारहरूलाई यो बारेमा गम्भीर ढङ्गले ध्यान दिन अनुरोध गर्छु। हामीले अहिलेसम्म रिजल्ट निकाल भनेका छैनौँ, तयारी गर भनेका छौँ। अनि यत्रो ठुलो सङ्कटको बेलामा चाहिँ अनि फेरि निजी क्षेत्रका विद्यालयहरूले त्यही कुरा गर्नु त उपयुक्त छैन नि त। सरकारले के कुरा भनेको छ त्यो कुरा ध्यान दिनु पर्यो। सबैलाई चाहिँ अहिले रोजगारीबाट वञ्चित गर्नु भएन, हैन। अझ चाहिँ कस्तो हो भन्दाखेरि अब चैत महिनाको फी चाहिँ अहिले तपाईँहरूले चाहिँ अभिभावकलाई चाहिँ छुट दिनुहोस् भनेर सरकारले निर्णय गरेर नै आग्रह गरेको छ। त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ। हुन त मलाई प्याप्सनले यो बारेमा चाहिँ पत्र पनि पठाएको छ र मसँग फोनमा पनि उहाँहरूले कुरा गर्नुभएको छ। तर अब मन्त्री परिषदले निर्णय गरेको कारणले मैले त्यसलाई बदल्न त सक्दिनँ, तपाईँहरूका कुरा म पुर्याउँला भनेर भनेको छु। र यो अवस्थामा चाहिँ अब निजी लगानीका स्कुलहरूलाई पनि समस्या छ, हामी त्यो कुरा बुझ्दछौँ। तिनीहरूलाई हल गर्नको लागि सरकारले केही गर्नुपर्छ भनेदेखि त्यो मन्त्रीको हैसियतले मैले प्रस्तावहरू पनि लैजाउँला। तर अहिलेको बेलामा कुनै अभिभावकसँग उहाँहरूले अतिरिक्त शुल्क लिन मिल्दैन, हैन। अहिले कक्षा नचलेको बेला त झन् त्यो मिल्दा पनि मिल्दैन त्यो कुरा, त्यसलाई चाहिँ उहाँहरूले गम्भीर ढङ्गले ध्यान दिनुपर्छ।
अहिले कोरोना छ, कोरोना सङ्कटसँग हामी लडिरहेका छौँ। अब सरुवा रोग अहिले कोरोना भए पनि अरू बेला कुनै सरुवा रोग आउने खतरा त यसले देखायो। विशेष गरी स्कुल हाम्रो सबैभन्दा बढी भिडभाड हुने ठाउँ हुन्। स्कुलका बसहरू, सार्वजनिक बसहरू पनि स्कुलका विद्यार्थीहरू जाने धेरै भिडभाड हुने ठाउँ हुन्। शैक्षिक क्षेत्रलाई स्वास्थ्य मैत्री बनाउन, तपाईँ त स्वास्थ्य मन्त्री पनि भइसक्नु भएको छ र शैक्षिक क्षेत्रलाई स्वास्थ्य मैत्री बनाउनका लागि चाहिँ कसरी पहल गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ कि?
अब सङ्कट, यो कोभिड-19ले ल्याएको सङ्कटले समस्याहरूलाई चाहिँ बहुआयामिक ढङ्गले हेर्नलाई प्रेरितै गरेको छ हामीलाई।
नकारात्मक परिघटनाको बिचमा हामी सकारात्मक कसरी काम गर्न सक्छौँ भनेर हामीले सोध्ने हो। अहिले हामी एसईको परीक्षाको कुराकानी गर्दाखेरि सबै सेन्टरहरूमा हेल्थ डेस्कको तयारी गर्न भनेर हामीले भनिसकेका छौँ। त्यो चाहिँ स्थानीय सरकार, विद्यालय, स्वास्थ्य मन्त्रालयसँग संयोजन गरेर त्यो प्रक्रियामा जानुपर्छ। अब हामीले जब यो स्वास्थ्य मन्त्रालयको कोभिड-19 सम्बन्धी जब चाहिँ विज्ञप्ति आयो, त्यसपछि हामी आफैले पनि 5 बुँदे निर्देशिका बनायौँ र समग्र स्कुलहरूमा, विद्यार्थीहरूमा, शैक्षिक क्षेत्रमा चाहिँ यो कुरामा ध्यान दिनुहोस् भनेर हामीले सचेत बनायौँ। जस्तो भौतिक दूरी कायम गर्नुपर्ने, होइन? तपाईँहरूले यहाँ अहिले यो लाउँदाखेरि त्यो सेनिटाइजर प्रयोग गर्नुपर्ने, सेनिटाइजर चाहिँ प्रयोग गर्नुपर्ने, सुरक्षाका प्रबन्धहरूलाई ध्यान दिनुपर्ने, यस्ता अब के गर्नुहुने र के गर्नु नहुने भनेर हामीले निर्देशिका नै जारी गरेका छौँ सबै स्कुलहरूलाई। अर्को कुरा चाहिँ शिक्षा क्षेत्रले चाहिँ जनचेतनाको काम गर्नुपर्छ। अहिले कस्तो भने एकातिर चाहिँ यो भाइरस विरुद्धको भ्याक्सिन बनेको छैन, कहिलेसम्म बन्छ भन्ने पनि प्रश्न छैन। अहिले हामी सङ्क्रमणलाई रोक्नको लागि कोसिस गरिराखेका छौँ, होइन? यो चरण सिद्धिएला। त्यसैले हामीले त वास्तवमा जोखिमको बिचमै भोलि काम गर्नुपर्नेछ। त्यसले एकातिर चाहिँ आम जनतालाई चाहिँ यो रोग फैलिन नदिन, सङ्क्रमण हुन नदिनको लागि एउटा भूमिका, अर्कोतर्फ चाहिँ जनताको प्रतिरोधात्मक क्षमता बढाउनु पर्यो ताकि त्यो भाइरसले आक्रमण गर्न नसकोस्। यो दिशामा पनि हामीले काम गर्नुपर्छ भनेका छौँ। र अब मैले चाहिँ पूर्व विज्ञान प्रविधि मन्त्री गणेश शाहको संयोजकत्वमा एउटा चाहिँ समिति बनाएको छु र त्यसले 6वटा चाहिँ विषयगत समिति बनाएको छ र एउटा चाहिँ साइन्टिफिक रिसर्च छ नास्टको भिसीको संयोजकत्वमा, अर्को चाहिँ प्रविधि र नयाँ खोजी अर्को छ हाम्रो युनेस्को यहाँ सभापति हुनुहुन्छ प्रोफेसर डाक्टर रमेश मास्के, उहाँको संयोजकत्वमा, हाम्रो यहीँको विज्ञानको सचिव सञ्जय शर्मा हुनुहुन्छ, उहाँको संयोजकत्वमा चाहिँ हामीले नीतिमा के के फेरबदल गर्नुपर्ने भयो भन्ने अर्को टोली छ। त्यस्तै किसिमले चाहिँ जनचेतनाको दृष्टिकोणले चाहिँ प्राज्ञ दिनेश भुजूको नेतृत्वमा अर्को समिति बनाएका छौँ हामीहरूले। र मेडिकल कलेजहरू पर्छन् हाम्रोमा, त्यस्तै विश्वविद्यालयका ल्याबहरू पर्छन्। यो सबैलाई संयोजन गर्न चाहिँ हाम्रो चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीको संयोजन अर्को टोली बनाएका छौँ। र आज गर्नुपर्ने कुरा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कुराहरू के के हुन् त भनेर तयारी गर्ने भनेका छौँ। त्यसले अहिले हामी कतिपय ठाउँमा भोलिन्टियरहरू पठाइराखेका छौँ, जहाँ समस्या भएको छ त्यहाँ सहयोग गरिराखेका छौँ। अनि शिक्षकहरूलाई आह्वान गरेका छौँ। अहिलेको सन्दर्भमा चाहिँ तपाईँहरू चाहिँ अभिभावक, विद्यार्थी र स्कुलको बिचमा पुलको काम गरिदिनुहोस् भनेर तपाईँ मार्फत पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र शिक्षा क्षेत्रले अनुसन्धान पनि गर्नुपर्छ, जनचेतनाको काम पनि गर्नुपर्दछ र यतिखेर आफूले पालना गर्नुपर्ने विषयलाई पनि ध्यान दिनुपर्छ।
स्वास्थ्य जीवनको अनिवार्य शर्त भइसक्यो। अब खास गरी हामीले स्वस्थ रहनका लागि स्कुल लेभलबाटै विद्यार्थीहरूबाटै उत्प्रेरित गर्नुपर्ने अवस्था बनेको छ। यस्तो अवस्थामा हाम्रा पाठ्यक्रमहरू जुन छन् स्वास्थ्यमा त्यति धेरै जोड दिएको यसअघि छैन, नपरेर पनि होला। अब स्वास्थ्यलाई लिएर पाठ्यक्रमहरूमा केही थप गर्ने योजना त्यस्तो कुनै तयारी चलिरहेको छ कि छैन?
मैले यो भाइरसकै बारेमा पढाउनु पर्ने आवश्यकता देखेको छु। यति धेरै तनाव, यति धेरै चाहिँ डर, यति धेरै आतङ्क, वास्तवमा यो भाइरसहरू भनेका के हुन्, कति प्रकारका छन्, कस्तो कस्तो हुन्छ, नयाँ भाइरसहरू आयो भने कसरी व्यवहार गर्ने जस्ता विषय त यो शिक्षात्मक ढङ्गले नै यिनीहरूलाई अगाडि बढाउनु। त्यही कारणले अब हामी पाठ्यक्रम विकास केन्द्रसँग बसेर यो बारेमा पनि हामी छलफल गर्नेछौँ। मैले पहिले पनि यो कुरा चाहिँ सार्वजनिक गरिसकेको छु, होइन? एउटा विषय त त्यही नै कुरा भयो। अर्को कुरा अब कम प्राथमिकता दिएको विषय चाहिँ होइन शिक्षाले, स्वास्थ्यको कोणबाट यसले चाहिँ अझ धेरै चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त भनेर हामीलाई प्रेरित गरेको छ। हामी वैज्ञानिक समुदायले भनेका कुराको आधारमा पाठ्यक्रम परिवर्तनदेखि लिएर शिक्षण पद्धतिदेखि लिएर अरू क्षेत्रमा पनि हामी हात हाल्छौँ।
स्कुलमा स्वास्थ्य सहयोगी जरुरी छ भन्ने कुरा यसअघि पनि देखिसकेको छ र तपाईँहरूले केही ठाउँमा स्कुल नर्सको अवधारणा, स्वास्थ्यकर्मीको अवधारणा पनि यसअघि सार्नु भएको थियो। यो समयमा त्यसलाई बढोत्तरी गर्नका लागि पनि कुनै बजेटमा त्यस्तो योजना बनाउने, नीति तथा कार्यक्रममा ल्याउने केही त्यस्तो तयारी गर्नुभएको छ?
म पहिले स्वास्थ्य मन्त्री हुँदाखेरि यो एउटा विद्यालयमा एउटा नर्स चाहिन्छ भनेर एडभोकेसी गरेको थिएँ। अहिले यो बागमती प्रदेशले त्यो चाहिँ लागू गरेको छ र अरूतिर पनि त्यो गइराखेको छ, हैन। हामीले अहिले नीति बनाउने हो, हैन। तीन तहका सरकार मिलेर काम गर्नुपर्ने हुन्छ। अब बजेटको कोणबाट हेर्दाखेरि चाहिँ हामीले यो कतिपय बजेटहरू चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि पर्छ, हैन। जनशक्ति थप्ने कुरा भयो, टिचरको रूपमा राख्नु पर्यो भने हाम्रोमा पर्यो, हैन। अब यी कतिपय विषयहरू छन्, त्यस कारणले अहिले कुन मन्त्रालयले भन्दा पनि तीन तहका सरकार अन्तर्गत यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। हामी अब ठुला स्कुलहरू चलाइराखेका छौँ, हामी 1 देखि 12 सम्मका स्कुलहरू चलाइराखेका छौँ। त्यत्र विद्यार्थीको बिचमा एउटा स्वास्थ्य जनशक्ति त, स्वास्थ्यको क्षेत्रमा काम गर्ने जनशक्ति त अत्यावश्यकै भयो नि त्यो कुरा, होइन। अहिले हामीले चाहिँ सेन्टरमा चाहिँ हेल्थ डेस्क राख्नुपर्छ किन भन्न पुग्यौँ हामीहरू, होइन। त्यसैले चाहिँ यो दिशामा हामी जानुपर्छ। तर अब हाम्रा पर्याप्त समन्वयात्मक छलफलहरू भएका छैनन्। अहिले महामारीले माग गरेको कोणबाट चाहिँ अब हस्पिटलहरूलाई व्यवस्थित गर्ने, भेन्टिलेटरहरू चाहिँ थप्ने, आइसियुहरू व्यवस्थित गर्ने दिशामा चाहिँ छलफलहरू भएका छन्। मैले चाहिँ त्यो पनि गरौँ, शिक्षामा पनि यो कुरालाई जोडौँ र यो अर्कोतिर प्रतिरोधात्मक क्षमता बढाउने। हाम्रो चाहिँ यहाँ आयुर्वेद छ, जडीबुटी छ, प्राकृतिक चिकित्सा छ। हाम्रो यहाँ पाइने एउटा चाहिँ जेठी मधु भन्ने जर्मनीले रिसर्च गरेको रहेछ है। हाम्रो तुलसी नै भयो, हाम्रो गुड्ची भनेर भन्छन् कतिले, हिन्दीमा चाहिँ त्यो चाहिँ गिलोय भनेर भन्छन्, त्यो पनि हामीसँग छ। हामीसँग त यति धेरै चाहिँ अब यो स्वास्थ्यको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ जडीबुटीहरू छन्। यस्ता सबै पक्षहरूलाई पनि हामीले ध्यान दिनुपर्नेछ। त्यस कारणले अब ग्रिनरी स्कुल बनाउने कन्सेप्ट हामीले पहिले नै लिएर आएका थियौँ। यो अहिलेको यो चाहिँ महाविपद विरुद्धको महाअभियानमा चाहिँ हामीले स्कुलहरूले चाहिँ हाम्रो आफ्ना जडीबुटीहरूलाई पनि ध्यान दिएर स्कुलमा अर्को खालको एउटा चाहिँ संस्कृति विकास गर्नुपर्ने आवश्यकता पनि देखेको छु मैले। हिजो मात्रै स्वास्थ्य मन्त्रालयले यो आयुर्वेदको प्रोटोकल चाहिँ पास गरेको छ। त्यो प्रोटोकललाई आधारित गरेर त्यसलाई अब कार्यान्वयन गर्ने दिशामा पनि हामीले जानुपर्छ। त्यस कारणले त्यसलाई अलिकति अलिक व्यापकतामा चाहिँ यसलाई हेर्नुपर्छ भन्ने लागेको छ।
ताका बावजुद पनि हाम्रा आम अभिभावक लाखौँ विद्यार्थीहरूको अन्यलता मेटाइदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँ मार्फत म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि तपाईँ मार्फत म अहिलेको यो विपत्तिको बेलामा घरमा बसिरहेका विद्यार्थीहरूलाई अघि पनि भने फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अभिभावकलाई पनि भन्न चाहन्छु, यो शिक्षा भनेको चाहिँ औपचारिक स्कुलमा गएर मात्रै प्राप्त गर्ने कुरा भएन। यो सङ्गठित ढङ्गले औपचारिक पद्धति धेरै पछि विकास भएको हो नि। मान्छेले ज्ञान चाहिँ धेरै पहिले पत्ता लगाएको हो नि। ज्ञान प्रकृतिलाई बुझ्ने क्रममा मान्छेले जे अनुभव सँगालो त्यसलाई ज्ञान भनिन्छ। समाज बनाउने क्रममा मान्छेले जे अनुभव सँगालो त्यसलाई ज्ञान भनिन्छ। त्यो ज्ञानलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने काम चाहिँ युनिभर्सिटीले गर्छ, स्कुलहरूले गर्छन्, होइन? र त्यसमध्येमा यो औपचारिक पद्धतिबाट मात्रै ज्ञान प्राप्त हुँदैन, बुझ्नु पर्यो है कि अनौपचारिक पद्धतिहरू छन्। अहिले यतिखेर हामी औपचारिक पद्धति अन्तर्गत हाम्रो परीक्षाको तयारी गरिराखेका छौँ। तर म घरमा बसेका सबै विद्यार्थीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले अनौपचारिक ढङ्गले पनि ज्ञान प्राप्तिको दिशामा आफूलाई अगाडि बढाउनुहोस्। सिक्ने कुरा धेरै छ। बिहान सबेरै उठ्नुहोस्, ध्यान योग गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, मर्निङ वाक गर्नुहोस्, अलिकति चाहिँ आफ्नो शरीरलाई चाहिँ तपाईँ चाहिँ स्फूर्ति बनाउने दिशातर्फ लैजानुहोस्। अलिकति बिहानको घरमा बाबुआमालाई, दिदीबहिनीलाई पनि सहयोग गर्नुहोस्। हाम्रो कस्तो चलन भयो भन्दाखेरि परीक्षा भनिसकेपछि श्रममा नगाँसिने, काम नगर्ने, घोक्ने, पढ्ने, पढेको पढाइ गर्ने, हाम्रो यस्तो खालको चाहिँ पद्धति अपनायौँ। पहिले एउटा समयमा शिक्षक र पुस्तकहरू ज्ञानका केन्द्र थिए, अहिले तिनीहरू मात्रै रहेनन्, ती त छन्, तर तपाईँ गुगलमा गएर खोज्नु भने धेरै कुरा तपाईँ पाउनुहुन्छ तपाईँ, है, धेरै कुराहरू। अनि स्वतन्त्र ढङ्गले सिक्न पनि सकिन्छ। त्यसकारणले त्यो सिक्ने कुरालाई पनि ध्यान दिनु। त्यो घरको श्रम गर्नु पनि ज्ञान प्राप्तिसँगै गाँसिएको छ त्यो कुरा। त्यहाँ पनि त्यसपछि बिहान 8 बजेदेखि 10-11 बजेसम्मको एउटा तालिका बनाउनुहोस्, आफ्नो परीक्षाको तयारी गर्नुहोस्, अरू पढ्नुहोस्। दिउँसो अलिकति मनोरञ्जनसम्म पनि गाँसिनुहोस्, गीत सङ्गीतहरूले ठुलो सहयोग गर्दछ, होइन। वास्तवमा स्वस्थ मनोरञ्जनलाई पनि अलिकति जोड्नुहोस्। फेरि त्यसपछि अपराह्नपछि पनि फेरि पठन पाठनको चाहिँ आफ्नो एउटा तालिका बनाउनुहोस्। यो अभिभावकलाई भन्छु, केटाकेटीहरूलाई पढ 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 भनेर तनावग्रस्त नबनाउनुहोस्। त्यो परिस्थिति त्यस्तो छैन, उहाँहरूको पनि भूमिका छ यसभित्रपट्टिबाट। उहाँहरूले पनि म अर्को एउटा चिन्ता के देखिराखेको छु भन्दाखेरि त्यो सबभन्दा तलका बालबालिकाहरू जो यो पद्धतिको आधारमा चाहिँ सक्दैनन्, उनीहरूको त्यो अक्षर चिन्ने, पढ्ने, त्यो उनीहरूको चाहिँ रिडिङ कल्चर, यस्ता कयौँ पक्षहरू छन्। घरको अभिभावकले पनि त्यहाँ राखेर सिकाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ। ती केटाकेटीहरूलाई यो सङ्कटको बेलामा चाहिँ अलिकति सिकाइदिनुहोस्। अरू कुरा म सबै टिचर साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले यो बेलामा तपाईँले जनचेतनाको काम पनि गर्नुपर्छ। परीक्षा दिने विद्यार्थीहरूको लागि चाहिँ आफ्नो विद्यालयका विद्यार्थीहरूलाई अनलाइनबाट, फोनबाट, मोबाइलबाट, टेलिफोनबाट सोधेर सहयोग पनि गर्नुपर्छ। अहिले शिक्षक महासङ्घले कतिपय ठाउँमा त्यो ढङ्गले चाहिँ सूचीहरू बनाएर काम पनि गरिराखेको छ। त्यो शिक्षकको दायित्व चाहिँ यो बेला बढी हुन्छ, विद्यालयको दायित्व अलिक बढी हुन्छ। अहिले सङ्कट भएको हामी एक ठाउँ जम्मा हुन नसकेको कारणले हामीले भौतिक दूरी कायम गरेको त। यो बेला पनि हामीले चाहिँ शिक्षात्मक गतिविधिलाई जारी राख्नुपर्छ। सिर्जनात्मक ढङ्गले सोच्नुहोस्, यसलाई डर आतङ्कबाट मुक्त भएर एउटा सही दृष्टिकोण बनाएर कामहरू गर्नुहोस्। मतलब यो चाहिँ तपाईँ जुन चाहिँ परीक्षाको तयारी गर्नु त्यसलाई पनि यसले सहयोग पुग्दछ। अरू कुरा जो चाहिँ परीक्षा सकेर बस्नुभएका छ, अर्को कक्षामा चढ्दै हुनुहुन्छ, हामीले दिन खोजेका चाहिँ अहिले हामीले चाहिँ हाम्रो मानव स्रोत विकास केन्द्रको एउटा चाहिँ वेबसाइट हामीले नयाँ सिर्जना गरेका छौँ 1 देखि 8 सम्मको। त्यसमा जानुहोस्, त्यसमा गएर चाहिँ तपाईँहरूले सामग्रीहरू हेर्नुहोस्, सहयोग गरिदिनुहोस्, हेरिदिनुहोस्, होइन। सबैलाई चाहिँ म अहिलेको बेलामा चाहिँ निष्क्रिय नबस्नुहोस्, यो सङ्कट कहिले टर्छ अनि मात्रै पठन पाठन हुन्छ भनेर नसोचिदिनुहोस्। तपाईँ मार्फत यो म अपिल पनि गर्न चाहन्छु।
हस्, फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। शिक्षा र योसँग जोडिएका विषयमा हामीले महत्त्वपूर्ण जानकारी प्रवाह गर्न सक्यौँ होला भन्ने हामीलाई लागेको छ। आजलाई यो वार्ताबाट बिदा दिनुहोस्। नमस्कार।